आदरणीय हाम्रा फेसबुक साथीहरू र सबै सबै हाम्रा प्राणभन्दा प्यारा दर्शकवृन्दहरू, यतिखेर हामी रस अल खैमा विमानस्थलतिर जाँदैछौँ। हामी 4 दिनको बसाइपछि गायिका शान्तिश्री परियार, त्यसै गरी मेरी बाँसैका एक मुख्य पात्र बल्छी धुर्वे र म तपाईँकै लोकदोहोरी गायक प्रकाश कटुवाल। यतिखेर हामी विमानस्थलतिर, अब 4 घन्टाको यात्रापछि हामी विमानस्थल पुग्नेछौँ। र यतिखेर हाम्रो आयोजक मध्येकै एकजना हाम्रो अत्यन्तै मित्र अनि अत्यन्तै मेरो आत्मीय दाई हुनुहुन्छ। दाईलाई म सम्झिन चाहन्छु, राजेश दाई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार हजुर। अब हामी चाहिँ यहाँ अल ऐनबाट रस अल खैमातिर प्रस्थान गर्दैछौँ।
पक्कै पनि अत्यन्तै रमाइलो यात्रा गरेका छौँ र यतिखेर म सम्झिन चाहन्छु, वीर गोर्खाली राष्ट्रिय एकता साँझ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी नेपालमा भएका कलाकारलाई यहाँ आएर आफ्नो कलालाई प्रस्तुत गर्ने एउटा अवसर दिनुभएको छ। यहाँहरू सबै सबैलाई thank you very much. र यतिखेर सम्झिन चाहन्छु म, हाम्रो साथमा त हुनुहुन्न, जो विमल अधिकारी हुनुहुन्छ, यहाँलाई म सम्झिन चाहेँ, कमल कार्कीलाई सम्झिन चाहन्छु र हाम्रो विनोद श्रेष्ठ सरलाई सम्झिन चाहन्छु, त्यसै गरी उत्तम दाईलाई सम्झिन चाहन्छु र हाम्रो दिदी अनिता दिदीलाई धेरै सम्झिरहेका छौँ हामीले र शर्मिला दिदीलाई सम्झिरहेका छौँ र सबै सबै हामीलाई माया गर्नुहुने र नेपाली कलाकारलाई अत्यन्तै चाहिँ उहाँले सम्मान गरेर हामीलाई यहाँ प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सबै सबै हाम्रा सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतापट्टि हाम्रो छेउमा हाम्रो गायिका शान्ति बहिनी हुनुहुन्छ।
हजुर नमस्ते, हामी चाहिँ युएईको बसाइ सिद्धाएर अब घर जाँदैछौँ है। सबैजना प्रतीक्षा गर्नुहोस् नेपालमा रहनुहुने।
पक्कै पनि अत्यन्तै रमाइलो यात्रा गरिरहेका छौँ र सबै सबै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रम अत्यन्तै भव्य सभ्य रूपमा सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतापट्टि हाम्रो रमेश सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
नमस्कार, हामी चाहिँ कलाकार पुऱ्याउँदै जाँदैछौँ हामी।
पक्कै पनि यहाँहरूको माया ममता लिएर हामी पक्कै पनि नेपाल प्रवेश गर्दैछौँ। यो क्षण हामीले पक्कै पनि कहिले बिर्सिने छैनौँ र सबै सबै हामीलाई साथ दिनुहुने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिँदै नमस्ते, बाई बाई भन्न चाहन्छु।